तपाईँहरू अहिले हामीलाई देखिरहनु भएको छ। हामी यति बेला मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 10 मुनाल चोकमा रहेको एउटा घरमा छौँ है। तपाईँहरू यहाँबाट देखिरहनु भएको छ, हाम्रा विभिन्न व्यक्तित्वहरू यहाँ बसिरहनु भएको छ। यो भिडियो मार्फत आज हामी तपाईँलाई चाहिँ धेरै कुराको जानकारी दिने गर्न गइरहेका छौँ है। तपाईँहरू यहाँ देखिरहनु भएको छ, भुइँमा एकजना अशक्त व्यक्ति बसिरहनु भएको छ, उहाँको छोराछोरीसँगै बसिरहनु भएको छ। तपाईँलाई कौतूहलता लाग्दो यो के भइरहेछ यहाँनिर, यहाँ के हुन आँटेको, तर यसको बारेमा तपाईँलाई हामी सबै पृष्ठभूमि जानकारी दिन चाहन्छौँ। र केही समय अगाडि यहीँ बस्नुहुने कृष्णबहादुर लिम्बूलाई चाहिँ केही समय अगाडिदेखि दुवै मृगौलाको समस्या देखा परेको छ र उहाँ अहिले आफ्नो घरमै हुनुहुन्छ। उहाँलाई अलिकति उपचार गर्नको लागि आर्थिक अभाव परिरहेको सन्दर्भमा चाहिँ यहाँनिर धेरै क्षेत्रबाट धेरै व्यक्तिहरूले चाहिँ सङ्घ संस्थाहरूले चाहिँ उहाँहरूलाई भनेर है, एकजना एकदम गरिब हुनुहुन्छ उहाँहरू, अहिले भर्खरै घर बनाउनु भएको रहेछ, कसरी घर बनाउनु भएको छ यो पनि कतै चुक्ता गर्नुभएको छ कि छैन, आफ्नो जग्गा जमिन पनि खासै नभएको, आफ्नो सम्पत्तिको नाममा जम्मा जम्मी एउटा घर मात्रै रहेछ उहाँहरूको। र त्यही भएर चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न क्षेत्रबाट चाहिँ रकम जुटाउने क्रममा चाहिँ आज हाम्रा विशिष्ट व्यक्तिले चाहिँ तपाईँहरू समक्ष, हामी समक्ष उहाँलाई सहयोगको लागि रकम उपलब्ध गराउनु भएको छ र यहाँ आउनुभएको छ रकम लिएर। र त्यो रकम हस्तान्तरण कार्यक्रममा छौँ यति बेला हामी र धेरैजना छौँ, हामी टाढा टाढादेखि आएका छौँ। र उहाँको वास्तविक घर इलामको चाहिँ पहिलाको माङ्सीबुङ गाविस रहेछ सम्भवतः, पहिलाको साबिक 5 नम्बर, हाल चाहिँ 1 नम्बर गजुरमुखी भन्ने कुरा आएको छ र त्यहाँबाट हुनुहुन्छ। र उहाँहरू अलिक अगाडि यहाँ बसाइसरेर आउनुभयो र सधैँ नहुने गरिबलाई मात्रै भगवान्ले सधैँ चोट दिन्छन्, त्यो हामी सबैलाई थाहा छ है। तसर्थ उहाँको यो चोटमा अलिकति मलम लगाउन सक्छौँ कि भनेर हामी सबै मिडियाकर्मीहरूदेखि लिएर समाजसेवी व्यक्तित्वहरू हामी यहाँ आएका छौँ। र हामी तपाईँहरू समक्ष सहयोग रकम कति कति कहाँ कहाँबाट प्राप्त भयो, विदेशमा गएर खुन पसिना बगाएर रकम जम्मा गरिदिनु हुने सबैलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र हामी कसले कति कति रकम कहाँ कहाँबाट पठाउनु भयो त्यसको बारेमा पनि हामी तपाईँहरूलाई आज यस च्यानल मार्फत जानकारी दिनेछौँ। र तपाईँले पनि यो भिडियो हेरिसके पछाडि यो परिवारको लागि कति सकिन्छ आफ्नो क्षेत्रबाट तपाईँले सहयोग गरिदिनु होला। त एक थुकी सुकी सय थुकी नदी भने जस्तै उहाँको हरेक हप्ता डायलिसिस गर्नुपर्ने हुन्छ, दुवै मृगौलाको धरानमा गएर डायलिसिस गर्नुपर्ने हुन्छ। तसर्थ हामी कोही हस्पिटलको डक्टरहरू हेर्दै हुनुहुन्छ, यो विपन्न परिवारलाई पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ, डायलिसिसमा केही कम्ती गराउन चाहनुहुन्छ, तपाईँसँग पनि डायलिसिसको सुविधा छ भने तपाईँले पनि उहाँहरूलाई बोलाउन सक्नुहुनेछ। र अन्तिममा हामी तपाईँलाई हाम्रो डिस्क्रिप्सनमा हाम्रो नम्बर दिनेछौँ, साथै हामीले भिडियोमै तपाईँलाई हामीले नम्बर पनि हालिदिएका छौँ, हालिदिनेछौँ सहयोगको लागि। र तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ, कसैले एम्बुलेन्सको लागि सहयोग गरिदिन सक्नुहुनेछ, यो परिवारको उद्धार गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ कलिलो कलिलो नानीहरू जुन ओठ निचोर्दाखेरि दुध आउने खालको नानीहरू छ, त्यस्तो अवस्था परिवारको अवस्था पनि दयनीय रहिरहेको अवस्थामा पनि त्यस्ता बालबालिकाहरूको जुन पढिरहेका छन् साना नानीहरू, अभिभावकत्व पुरा गर्ने समयमा चाहिँ उहाँलाई दुवै मृगौलाले यति बेला धोका दिएको छ। यो धोकालाई हामी सबैले उहाँलाई बिर्साउने कोसिस गर्नुपर्छ र उहाँले निको भएर चाहिँ आफ्नो अर्को क्षेत्र अझै उहाँले फरक दुनियाँ पाउनुहुनेछ र हामी उहाँलाई जीवन दिनको लागि लागि पर्नेछौँ भनेर चाहिँ आज हामीले केही धेरै त सक्दैनौँ हामीले है, अब थोरै रकम सङ्कलन भएको छ, जति सङ्कलन भए पनि उहाँको डायलिसिसको लागि मात्रै पुग्यो भने पनि हामीलाई चाहिँ अलिकति राम्रो हुन्छ भनेर चाहिँ हाम्रो महानुभावहरूले चाहिँ सहयोग रकम ल्याउनु भएको छ र तपाईँले पनि सहयोग गरिदिनु सक्नुहुनेछ भन्दै आज देख्दै हुनुहुन्छ यहाँबाट विशिष्ट व्यक्ति हुनुहुन्छ हामीसँग र म उहाँको बारेमा उहाँकै मुखबाट जानकारी लिन चाहन्छु तपाईँहरू समक्ष। र उहाँले नि कसरी रकम उपलब्ध गराउनु भयो, कहाँ कहाँबाट कति रकम उपलब्ध गराउनु भयो, उहाँ यो क्षेत्रसँग कसरी टच हुन पुग्नुभयो, यो परिवारसँग उहाँ कसरी टच हुन पुग्नुभयो, यसको बारेमा यति वृत्तान्त सबै तपाईँहरूलाई उहाँहरूले बताउनुहुनेछ। म उहाँहरूसँगको कुराकानी तपाईँलाई जोड्न चाहन्छु। नमस्कार तपाईँलाई।
नमस्ते।
सहयोग रकम लिएर यहाँ आउनु भएको छ तपाईँ है, जस्तै अब तपाईँको मैले अहिले अगाडि नै परिचय दिएँ भने मैले केही भुलचुक होला होइन, केही मिस्टेकले होला, त्यही भएर मैले हजुरकै मुखबाट चाहिँ तपाईँको परिचय, साथै यहाँ कसरी आइपुग्नुभयो, कसरी पैसा उठ्यो, यसको बारेमा चाहिँ सबै मैले जानकारी लिन चाहेको छु।
हस्, धन्यवाद सर। मिडियाका साथीहरू र यहाँ उपस्थित जतिजना हुनुहुन्छ बिरामी सबैलाई सेवाहरू नमस्कार। मेरो नाम टुपेन्द्र हेक्तेन, घर इलाम माई नगरपालिका। म झापाको बिर्ता मोडमा बस्ने गर्छु। पेसामा कानुन व्यवसाय गर्छु र सामाजिक कामहरू यसरी नै गर्ने गर्दछु, सानो ठुलो। हाल समाजवादी पार्टीको माइनगर कार्य समितिको अध्यक्ष, समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समितिको सचिवालय सदस्य छु भने समग्र दुःखमा परेका साथीभाइहरूलाई सुन्नमा जानकारी आउँदा साथ र सहयोग गर्न इच्छा अनि मनसाय हुन्छ। तर यी प्रशस्त मात्रामा त होइन, हाम्रो पनि अभाव, समस्या, कठिनाइ परिस्थितिमा पनि यो दुःख, पीडा, व्यथा के हो भन्ने कुरा आफूलाई नजिकबाट देखिएको, निहालिएको हुनाले र कृष्ण लिम्बू यहाँ बिरामी भएको जानकारी पाउँदा उहाँलाई थोरै भए पनि सहयोग गरौँ भन्ने हेतुले म लगायत हामी 24 जना केही साथीहरू हुनुहुन्छ, हामीले केही रकम तयारी गरेको छौँ। रकम केही भन्दा पनि अब म बाँकी रकम जम्मा 1,06,095 रुपियाँ, त्यो रुपियाँ कोबाट कति आयो भन्ने समेत पनि म नाम पनि मैले लिस्टी गरेर ल्याएको छु, यहाँहरूसँग पढेरै सुनाउँछु अनि चाहिँ पैसा पनि हस्तान्तरण गर्ने।
हजुर हजुर
र अब यही ठाउँको लागि चाहिँ नि आउनुको मूल कारणहरू के के छन् भने 2070 सालको प्रतिनिधि चुनावमा म आफै यस ठाउँबाट प्रत्यक्ष उम्मेदवार, लिम्बुवान पार्टीको प्रतिनिधि भएर उम्मेदवार भएको थिएँ। त्यसरी नै मसँग विवेक लिम्बू पनि हुनुहुन्छ समानुपातिकमा, यसो हात उठाउँ है सर। विवेक लिम्बू उहाँ चाहिँ स्थानीय यहाँकै हुनुहुन्छ, बुद्धिजीवी, अहिले विभिन्न व्यवसाय वा समाजसेवी हुनुहुन्छ भाइ। र यसरी नै म यस मोरङमा चाहिँ नै यहाँको साथीहरूसँग नजिकिन पनि पुगेको हौँ। र त्योभन्दा पनि हरेक रोगी बिरामीहरूको माझमा पुग्न मेरो इच्छा र चाहना हो र सकेको ठाउँमा चाहिँ यसरी पुग्ने सोचको साथ साथीहरूलाई अनुरोध गरियो, देश विदेशमा रहेका साथीहरूलाई, अनि उहाँहरूले चाहिँ आफ्नो अभावलाई पनि वास्ता नगरिकन आफ्नो प्रतिकूलतामा पनि उहाँहरूले थोरै सहयोग पठाउनु भएको छ।
हेलो हेलो, हजुर, कहाँदेखि भन्नुभयो? कहाँदेखि भन्नुभयो? मिटिङमा छु। ए अँ अँ, भन्नुहोस्।
ती कुरा चाहिँ उहाँलाई, बिरामीलाई, बिरामीको जनपरिवारलाई हस्तान्तरण गर्नुभन्दा अगाडि म एकचोटि को कसले कति पठायो भन्ने चाहिँ म यहाँ सुनाउँछु।
उतापट्टितिर आज केही छैन सर।
म नामौली वाचन गरेर सुनाउँछु। श्री डम्बर सिंह लाउती, मेघलाजुङ 5, कुरुम्बा 5 तरहाल कोरिया, उहाँले रु 5000 पठाउनु भएको छ। श्री टुपेन्द्र येक्तेन, माई नगरपालिका 9 इलाम, हाल बिर्तामोड, म आफै रु 8000। श्री ईश्वरी लिम्बू, माई नगरपालिका 10 इलाम, हाल कुवेत, उहाँले रु 5000। श्री टेकमाया योङ्या, चौबिसे गाउँपालिका 2 देवीथान धनकुटा, उहाँले रु 5000 पठाउनु भएको छ। सीता हुक्पा चङ्वाङ, आइतबारे 4 मोरङ, हाल हङकङ, 5000। श्री विष्णु पारघरी, छत्तर गाउँपालिका वार्ड नम्बर 3 जोरपाटी, उहाँले रु 3500। श्री खड्ग संयोग धनकुटा मुडेवास 2 मलेसिया टिम, हाल मलेसियामा हुनुहुन्छ, उहाँहरूले रु 14,000 पठाउनु भएको छ। उहाँहरू याक्थुङ चुम्लुङमा रहनुभएको छ। श्री बम बिरही कुलुङ राई, मिग्लाजुङ 3 5 थर, हाल साउदी, उहाँले रु 5000। र श्री आशा लिम्बू, सुनसरी धरान 15, हाल युके हुनुहुन्छ, उहाँले रु 4000। श्री रिना चेम्जोङ, बेलबारी नगरपालिका 8 मोरङ, उहाँले 1500 दिनुभएको छ। श्री डिना चोङबाङ, कास्की पोखरा नयाँ बजार, हाल पोल्यान्ड हुनुहुन्छ, उहाँले रु 2500। श्री देवकुमार लाउती यासक, कुमायक गाउँपालिका वार्ड नम्बर 1 5 थर, हाल मलेसियामा हुनुहुन्छ, उहाँले 3018 रुपियाँ पठाउनु भएको छ। श्री हाङसाङ केरुङ, कमल गाउँपालिका वार्ड नम्बर 4 केर्खा झापाबाट उहाँले रु 3000। र त्यसै गरी श्री पद्मा कन्दवा फुङसेङ नपा 2 चुहान डाँडा, हाल कुवेतबाट उहाँले रु 3000। श्री मौसम योङहाङ, मिग्लाजोङ गाउँपालिका वार्ड नम्बर 5 सिक्तेम्बा 5 थर, हाल साउदी, उहाँले रु 4,968 रुपियाँ पठाउनु भएको छ। र श्री श्याम कुमार इजम फुङलिङ बजार ताप्लेजुङ हाल साउदी रु 5,589 रुपियाँ पठाउनु भएको छ। र श्री दुर्गा कुरुम्बाङ बेलबारी वडा नम्बर 2 आदर्श नगर मोरङबाट रु 3,000 रुपियाँ। र श्री अमर फियाक मिग्लाजोङ गाउँपालिका 3 आरुबोटे पाँचथर हाल कतारबाट रु 5,000। र श्री देवी लाउती येक्तेन माई नगरपालिका 6 इलाम हाल साइप्रसमा हुनुहुन्छ, उहाँले रु 5,260 रुपियाँ। उही देवी लाउती येक्तेनको पहलमा साइप्रसबाटै श्री दिवानी राई, श्री अञ्जली तामाङ, श्री सुषमा पुन, श्री लीला अधिकारी, श्री नमु परिवार साइप्रस टिमबाट उहाँहरूले पनि रु 5,260 रुपियाँ पठाउनु भएको छ। श्री लाउत साम्बा अन्जान मिग्लाजोङ गाउँपालिका मोरङबाट उहाँले रु 2,000 पठाउनु भएको छ। र श्री जुना मगर धरान नगरपालिका 17 सुनसरीबाट रु 3,000। र श्री शान्ता कुरुम्बाङ मुडेबास 2 धनकुटा हाल कुवेतबाट उहाँले 3,000। र श्री देव केरुङ फलेलुङ 3 नछेबुङ पाँचथरबाट उहाँले रु 1,500 पठाउनु भएको छ भने जम्मा 1,06,095 रुपियाँ उहाँहरूले सहयोग गरी पठाउनु भएको छ। यही सहयोग रकम चाहिँ लु थेन्बे पोगेला होइन नानी इन्च्याङ पोग्से छोरीहरू पोग्छ तपाईँ नानी से हुन्छ, बिरामी त बस्दा पनि केही फरक पर्दैन।
तपाईँ। यता यता आउनु त यहाँ।
म विशेष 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 गरी के अनुरोध गर्न चाहन्छु भने कृष्ण लिम्बू योङयाङ, उहाँ मोरङ पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 10, म उहाँलाई अहिले भेट्न आइराखेको छु। यो मेरो भेट पनि पहिलोचोटि हो, उहाँसँग देखा भेट पनि पहिलोचोटि हो र मेरो उहाँ त्यस्तो सम्बन्धित कुनै मानिस हुनुहुन्न, तर यति चाहिँ सम्बन्धित व्यक्ति हुनुहुन्छ। उहाँ एजल नेपाली हुनुहुन्छ, एजल उहाँ दुखी र गरिब हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो दुनियाँमा सारा सम्पत्ति लिएर कोही पनि मानिसहरू संसारबाट चोला मृत्युवरण गर्नेवाला छैन। त्यसो भएको हुनाले जो जतिले उहाँलाई आजको दिन यो 1,06,095 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई मेरो हृदय अन्तस्करणबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको सम्पूर्ण काममा ईश्वरले आशीर्वाद दिउन्। र बाँकी चाहिँ म के भन्न चाहन्छु भने उहाँको जीवन, उहाँको अवस्थालाई हेर्दा यस्तो अवस्थामा हुनुहुन्छ, यो त संसारभरि यस्तो त छ, तैपनि म के सविनय अनुरोध गर्न चाहन्छु भने यदि कसैलाई केही दिनुपर्छ भने, यदि मानिसहरूले सत्कर्म गर्नुपर्छ भने चारधाम तीर्थ यात्रा गर्नुभन्दा र ठुलो ठुलो मन्दिर मस्जिदमा घुम्नुभन्दा पनि यतिखेरको अवस्थामा प्रत्यक्ष रूपमा यहाँहरूले सानो सहयोग गर्नुभयो भने अवश्य पनि त्यो उहाँबाट त तपाईँहरू पाउनुहुन्न, तर अवश्य पनि ईश्वरले तपाईँहरूलाई फिर्ता दिनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साथै देश विदेशमा जो जति रहनुभएको छ मनकारी साथीहरू, अब बाँकी यो पछाडि हाम्रो फोन नम्बर रहनेछ र यस पछाडि ब्याङ्क एकाउन्ट नम्बर रहनेछ उहाँको बचाउको निम्ति। जसले जति सहयोग गर्नुहुन्छ तपाईँहरूको ती यसरी नै ल्याएर फेरि पनि हामी वाचन गरेर उहाँलाई हस्तान्तरण गर्ने बाचाको साथमा अब बाँकी दिनहरूमा अवश्य पनि यो जानकारी पाइसक्ने महानुभावहरू पक्कै पनि यतिकै रहनुहुन्न।
अवश्य पनि उहाँलाई थोरै भए पनि आर्थिक सहयोग गर्नुभयो भने चाहिँ नि उहाँले जीवनदान पाउनेछ भन्ने कुरा यहाँहरूसँग आफ्नो सविनय अनुरोध र निवेदन टक्र्याउन चाहन्छु। र यहाँहरूलाई समय दिनुभयो र जसरी सहयोग गर्ने साथीहरूले सहयोग गर्नुभएको छ, आज हाम्रो यतिका साथीहरूले सहयोग गर्नुभएको छ, हामीले यहाँसम्म आउनलाई गाडी अटोले सहयोग गर्नुभएको छ र यहाँ मिडियाकर्मी तपाईँहरू यहाँसम्म आइदिनु भएको छ। यसकारण यहाँहरू घर परिवार र म यहाँसम्म आउने टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। फिलहाल हामीले जसरी कृष्ण लिम्बू बचाउ अभियानमा काम गऱ्यौँ त्यसरी नै ब्याङ्क एकाउन्ट नम्बर टुपेन्द्र कुमार एकतेनको नाममा नेबिल ब्याङ्क एकाउन्ट नम्बर छ र फोन नम्बर सम्पर्क नम्बर पनि मेरो रहेको छ। यहाँहरूले जो जति सहयोग गर्नुहुन्छ त्यही एकाउन्ट नम्बरमा यहाँहरूले दिनुभए अत्यन्तै बेस हुनेछ।
अब चाहिँ भन्नु त।
ल ठिक छ, सबै तपाईँले जानकारी उहाँबाट प्राप्त गरिसक्नु भएको छ है। अब मानवको लागि मानवले नै सधैँ सहयोग गर्नुपर्छ, त्यो हामी सबैलाई थाहा छँदैछ। अब हामी एकछिन परिवारजनसँग थोरै कुराकानी गर्नेछौँ र उहाँका कुराहरू सुन्नेछौँ र हामी बिदा हुनेछौँ। जस्तै अब अलिकति उहाँमा दमको पनि समस्या भन्ने कुरा हो, दमको पनि समस्याले गर्दाखेरि चाहिँ उहाँसँग अलिकति हामीले बिरामीसँग कुरा गर्न असमर्थ भयौँ, किनभने उहाँको अलिकति सास बढ्ने कारणले गर्दाखेरि हामी कुरा नगरौँ। म उहाँको श्रीमतीसँग म केही कुराकानी गर्न चाहन्छु र तपाईँलाई यहाँ हामी आइरहँदाखेरि है, जस्तै अब यो घर बनाउनु भएको छ, कसरी बनाउनु भयो यो घर, आफ्नो जग्गा छैन भनेर सुरुमा भन्नुभयो तपाईँले होइन, त्यसको बारे थोरै पहिला जानकारी दिनुहोस् न त हाम्रो, किनभने उहाँहरूले कुन अवस्थामा बसिरहनु भएको छ, कस्तो अवस्थामा बसिरहनु भएको छ, के खाइरहनु भएको छ, त्यो सबै जानकारी प्राप्त गर्न सक्नुभयो भने तपाईँलाई सहयोग गर्नको लागि पनि धेरै पनि सहयोग हुन्छ है। तसर्थ यसको बारेमा थोरै जानकारी दिनुहोस् न त, कसरी अहिले गुजारा गर्दै हुनुहुन्छ तपाईँ?
अहिले केही छैन सर, हाम्रो त यो जग्गा पनि धितो राखेर घर बनाएको हो यो।
हजुर
अनि छोराछोरी पनि पढाउँदैछौँ दुःख गरेर। पहिला उहाँ लेबर काम गरेर अलिअलि कमाएर छोराछोरी पढाउँदै
हजुर। धितो कतिमा घर बनाउनु भयो, कसरी जग्गा लिनुभयो त? धितो राखेरै?
यो धितो राखेरै बनाएको छ।
अहिले धितो तिर्न सकिरहनु भएको अवस्था छैन, धितो उकास्न सकिएको छैन,
छैन, धितो तिरेकै छैन सर। महिना महिनामा धितो तिर्नुपर्ने, त्यो साह्रो गाह्रो भएको छ धितो तिर्नु नै।
साह्रो गाह्रो भइरहेछ अहिले। अनि छोराछोरी दुईजना छन् तपाईँको होइन, कहाँ तिनजना छन्, कहाँ कहाँ पढाउँदै हुनुहुन्छ?
3जना सर। उता केबीमा, केबी स्कुल
भनेको सरकारी स्कुल नै पढाउँदै हुनुहुन्छ कि बोर्डिङ स्कुल पढाउँदै हुनुहुन्छ?
होइन बोर्डमा। हजुर,
अनि के छ तपाईँलाई कुन कुन क्षेत्रबाट अहिलेसम्म सहयोग आयो, के छ अहिलेसम्म कति सहयोग प्राप्त गरिसक्नुभयो योसँग गरेर?
यो सङ्घ गरेर 2-3 चोटि भइसक्यो सर।
दुई तिनचोटि सहयोग प्राप्त गरिसक्नुभयो। लगभग अन्दाजी कति लाखसम्म तपाईँले प्राप्त गरिसक्नुभयो?
अन्दाजी 2-3 लाखै भइसक्यो सर।
2-3 लाख प्राप्त गरिसक्नुभयो। अनि उहाँको उपचारको लागि धरान लैजानुपर्ने अवस्था छ है अहिले। अनि कतिचोटि लाँदै हुनुहुन्छ तपाईँ
हप्तामा 2 चोटि 3 चोटि सर।
हप्तामा?
साह्रो भयो भने हप्तामा 2 चोटि लग्यो, 3 चोटि नै पुग्छ।
त्यही दुई हप्तासम्म बस्नु।
उहाँलाई कस्तो समस्या देखा पर्छ साह्रो हुँदाखेरि चाहिँ?
रगत आउने मुखबाट अनि नाकबाट पनि रगत आउने, खोकी चल्ने, दम सास बढ्ने।
त्यस्तो हुन्छ कि छैन?
पैसा सर छैन सर, सबै सक्यो, केही छैन पैसा त अहिले, दुःखै छ।
हजुर, पैसा भनेको तपाईँलाई कसैले सहयोग एक रुपियाँ पनि गरेको छैन?
होइन, गर्नुभएको छ।
नगरपालिका मतलब गाउँ जस्तै गाउँपालिका नगरपालिका स्थानीय तहहरू हुन्छ नि, जस्तै वडा कार्यालयहरू तपाईँलाई हेर्नको लागि यहाँ आएको छ कि छैन? हेर्नको लागि सहयोग गर्नको लागि आएको छैन है? तपाईँहरू पनि जानुभएको छैन। नगरपालिकाबाट गाउँपालिकाबाट अलिकति सहयोग पाइन्छ, त्यो तपाईँले बुझ्नुहोला, तपाईँहरू जानुहोला है, एकचोटि जानकारी दिनुहोला यस्तो यस्तो भनेर गाउँपालिका नगरपालिकाबाट पनि तपाईँलाई केही सहयोग हुनसक्छ। अनि के भन्नुहुन्छ अब आफ्नो श्रीमान त अब यस्तो अवस्थामा भइरहनु भएको छ, अब सहयोग रकम पनि जुट्ने क्रम जारी छ होइन, अनि अब के भन्नुहुन्छ?
हजुर,
यो भिडियो हेरिरहनु भएको छ धेरै मान्छेले यति बेला देश विदेशबाट, विशेष गरी विदेशबाट धेरैले हेर्नुहुन्छ युट्युब भिडियोहरू, के भन्नुहुन्छ तपाईँले सबैलाई चाहिँ
अब सबै सहयोग गर्ने साथीहरू सबैले होइन, धन्यवाद होइन। अब कति सक्नुहुन्छ त्यति नै अब सहयोग गरिदिनु होला, मेरो श्रीमानले बचाइदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? अनि परिवार यसरी नानीहरू पढाइरहँदाखेरि है अब कतिको समस्या पर्दो रहेछ एक्लो भइरहँदाखेरि, यस्तो भइरहँदाखेरि होइन, कतिको समस्या पर्दै गएको छ अहिले, के भएको छ तपाईँको?
समस्या धेरै नै छ सर। समस्या अब हस्पिटल जाँदाखेरि नानीहरू एक्लै होइन, अनि समस्या त धेरै नै भएको छ।
धेरै धेरै मतलब समस्या त समस्या भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्नुहोस्, घरको ढोका लगाउन सकिएको छैन,
घरको ढोका छैन सर, केही पनि छैन।
घरको ढोका लगाउन सकेको छैन, जम्मा जम्मै टिनको बेरा गरिएको छ है, माथिबाट टिन लागेको छ, वरिपरि लगभग अब धितोको कुरा भनिसके पछाडि त अब धेरै समस्या नै हुन्छ। अब ब्याङ्कले पनि ताकेता गर्छ, अब सुन पसल बाहिर राखेको भने सुन पसलले ताकेता गर्छ। तसर्थ यो अवस्थामा आएर श्रीमानको यस्तो भइरहेको छ। तपाईँले कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, मानवीय सहयोगताको आधारमा तपाईँले धेरै राम्रो सहयोग गरिदिनुहुन्छ भन्ने हामीले एकदम आशा लिएका छौँ भन्न चाहन्छौँ। र अब सानो सानो नानीहरू हेर्नुहोस्, कति कतिमा पढ्दै हुनुहुन्छ नानीहरू? तपाईँ कतिमा पढ्नुहुन्छ?
5मा।
तपाईँको नाम?
रेशमा लिम्बू।
रेशमा लिम्बू, 5मा पढ्नुहुन्छ। अर्को बुनु कतिमा पढ्नुहुन्छ तपाईँ?
7मा।
7मा पढ्नुहुन्छ। तपाईँको नाम चाहिँ?
झर्ना लिम्बू।
धना लिम्बू। के भन्नुहुन्छ आफ्नो बुबाको लागि? यहाँ सबैले हेरिरहनु भएको छ भिडियो यति बेला, के भन्नुहुन्छ तपाईँले चाहिँ? तपाईँ के भन्नुहुन्छ? के भन्नुहुन्छ? ल ठिकै छ, उहाँहरू बिचरा बालकै हुनुहुन्छ, उहाँहरूलाई त्यति साह्रो ज्ञान पनि छैन के हो कसो होइन। ठिकै छ, हाम्रो अब हामी यहाँसम्म आएका छौँ है, यदि सहयोग गरेका छौँ हामीले। मैले अघि भनेको छु, एक थुकी सुकी सय थुकी नदी, सबैजनाले सहयोग गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ एकदम बसिरहनु भएको छ, कति लाउँ लाउँ कति खाउँ खाउँ भन्ने उमेरमा उहाँलाई यस्तो भएको छ। मजदुरी गरेर परिवार पाल्दै आउनुभएका, पेट पाल्दै आउनुभएका बिचरा आज यो अवस्थामा थलिनु भएको छ। न राम्रोसँग हिँड्न सक्नुहुन्छ, न राम्रोसँग बोल्न नै सक्नुहुन्छ। उहाँहरूको पनि उहाँको नि मन छ हिँड्न डुल्नको लागि, स्वस्थ भएर हिँड्नको लागि कति मन छ होला होइन। उहाँको लागि हामीले अलिकति डायलिसिससम्म गरिदिने रकम मात्रै जम्मा गर्न सकिदियौँ भने पनि हामी धेरै हुन्छौँ। उहाँले हामीलाई भाग्यमा नि भएको देख्न ठान्नुहुनेछ, उहाँले हामीलाई आशिष दिनुहुनेछ र उहाँको उपचारको लागि हामीले जति सक्दो धेरै सहयोग गरौँ भन्न चाहन्छु। र उहाँ अलिकति धेरै अस्वस्थ नै देखिरहेको छौँ हामीले यहाँबाट, र सबै छालाहरू पनि मर्दै गएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, खुट्टा हेर्नुहोस्, खुट्टा सुन्निएर यस्तो भएको छ, टेक्नो लाउनु हुँदैन, पेट सुन्निएर त्यो अवस्था छ भने सास बढेर उहाँलाई खानु ओर्नु केही हुँदैन भन्नुहुन्छ। एकदम काम छुटिराख्ने व्यवहार छ है। अब यो अवस्थामा यसरी बसिरहनु भएको छ। हामी अनुनय विनय तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ कि उहाँहरूको जीवन बचाउनको लागि हामी नै छौँ, उहाँको परिवारको लागि चाहिँ हामी नै हौ भन्ने हामीलाई लाग्छ। भन्दै तपाईँहरूलाई यो भिडियो धेरै दर्शकसम्म पुर्याइदिनु होला, धेरै ठाउँ ठाउँसम्म पुर्याइदिनु होला, धेरै सेयर गरिदिनु होला, धेरै सब्सक्राइब गरिदिनु होला, अनि त्यहाँबाट है विभिन्न क्षेत्रसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र सबै जतिजनाले आज सहयोग गर्नुभएको छ सबैलाई एकमुष्ट रूपमा म धन्यवाद दिन चाहन्छु। हस्।